परिवर्तन चाहनुहुने सम्पूर्णलाई नमस्कार। र आज हामीले के देखिरहेका छौँ भने खरसाङ एकदमै खुसी छ, किनभने हामी आइजिजिएफ पार्टीका प्रमुख संयोजक श्रीमान अजय एडवर्डज्यूले दार्जिलिङ पहाडको 5वटा सिटहरूमध्ये पहाडी भेगको तराईलाई छोडेर जुन पहाडी भेगको 3वटा सिटहरूमध्ये खरसाङ विधानसभा क्षेत्रमा आफ्नो चेली उम्मेदवार दिएकोमा हामीले देख्यौँ सम्पूर्ण खरसाङवासी, खरसाङ एसेम्ब्ली कन्स्टिट्युएन्सीका हाम्रा भोटर्सहरू, हाम्रा जिन्जीहरू, हाम्रा जेन एक्स जेन वाईहरू सबै सबै खुसी छन्। र उहाँहरूबाट हामीले के पायौँ भने अब हामी मिलेर आउने जेनेरेसनको लागि केही गर्नुपर्छ र परिवर्तनमा सम्पूर्ण सहभागी भइसकेको र हाम्रो यो एउटा विजय अभियान सुरु भएको हामी यहाँबाट महसुस गरिरहेका छौँ।
अच्छा, मेन चाहिँ अब के छ, अब मुद्दाको कुराहरू आउँछ होइन, सेपरेसन फ्रम बेङ्गल भन्ने कुराहरू पनि यहाँनिर बुझिँदैछ होइन, तर यहाँनिर पर्मानेन्ट सल्युसनको कुरा चाहिँ छँदै छैन। अब यो कुरा चाहिँ कसरी हेर्छ पब्लिकको त त्यो कतै न कतै एउटा एसपाइरेन्ट हो नि त पब्लिकहरू पनि यो विषयमा।
हाम्रो एसपिरेसन, हाम्रो चाहना जहिले पनि हिजो पनि थियो, आज पनि छ, त भोलि पनि रहनुपर्छ र यसको लागि हामी सङ्घर्षशील रहनुपर्छ। हामी बङ्गालदेखि छुट्टिनुपर्छ। र आज हामी देख्दैछौँ दुःखको कुरा, बङ्गालसँग मिल्छु भन्ने पार्टीले पनि गोर्खाल्यान्डलाई चुनावी मुद्दा नबनाउने, अर्को ठुलो राजनैतिक दलले पनि गोर्खाल्यान्डको कुरा नगर्ने र जहिले पनि हामी हेर्छौँ विकास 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 भनिरहेका छन् र यहाँ पहाडमा के कस्तो विकास भएको छ त्यो सबै सबैले देखेको छ। र हामीले हाम्रो मुद्दालाई यसरी हामीले नै उठाउँदैनौँ भनेर थन्काएपछि हामीलाई कसले यहाँनिर अठ्याउने काम गर्छ। र यसले गर्दाखेरि गोर्खाल्यान्ड छुट्टै राज्य, बङ्गालदेखि अलग्गिनु जुन हाम्रो एउटा चाहना छ, जुन एउटा हाम्रो संवैधानिक एउटा राइट हो, त्यो राइटको निम्ति हामी सदैव लडिरहेका हौँ।
अच्छा, जनताले चाहिँ आइजिजिएफलाई भोट चाहिँ दिनुपर्ने किन?
जनता जनार्दनले आइजिजिएफलाई भोट दिइरहेका छन् र त्यसको मुख्य कारण म यो भन्न चाहन्छु कि हेर्नुहोस्, जो दलहरू बङ्गालसँग मिलेर काम गरिरहेका छन् उनीहरूले बङ्गालको मेनिफेस्टोको आधारमा काम गर्नु पर्यो। बङ्गालको मेनिफेस्टोमा त गोर्खा जाति, राजवंशी, आदिवासी, पहाड तराई डुवर्सको निम्ति त्यस्तो केही पनि हामीले देखेनौँ। र केन्द्रमा भएको दलले पनि एउटा लङ वेट, धेरै लामो प्रतीक्षा, हिजो मात्रै मेरो एकजना स्टुडेन्ट आइपुगेका थिए मलाई भेट्न, अनि he was very happy and sad at the same time. किन भन्दाखेरि चाहिँ 2017 यताको परिस्थिति र आजको परिस्थितिमा उसले चाहिँ के भन्दैछ भने हामीले यति वर्ष भोट दियौँ सर, हामीले यति वर्ष गऱ्यौँ, यति वर्ष हामीले त्याग दियौँ, तर यी आज म तपाईँको स्टुडेन्ट रिटायर भएर आउँदैछु यो साल। अनि हेर्नुहोस् यो लङ वेट, मान्छे नोकरीमा लागेर इन्डियन आर्मी जोइन गरेर रिटायर भएर फर्किसक्दा पनि यहाँनिर हाम्रो मुद्दाले कुनै पनि एक पाइला अगाडि नसर्नु यो एउटा खेदको कुरा हो। किनभने पहाडको कथित नेताहरू, नेतृत्व बनाउँदोहरू चाहिँ लम्पसार परेर कि त बङ्गालको झोला बोकेर कि केन्द्रको झ्याम्टा बोकेर आउने हुँदाखेरि यहाँनिर हाम्रो यो दुर्दशा भएको र यसले गर्दाखेरि आइजिजिएफ पार्टीले एउटा तर्रो खुट्टा भएर बङ्गाल विधानसभामा मात्र होइन, हामी देशलाई देखाउन चाहन्छौँ कि हामीलाई अझै पनि टिएमसी पार्टीको बैशाखी चाहिँदैन, हामीलाई केन्द्रमा सत्तासीन रहेको दलको पनि हामीलाई बैशाखी चाहिँदैन। यो कुरो स्पष्ट रूपले यो आवाज हामीले जनसमक्ष पुर्याउनको निम्ति सरकारलाई फेरि पनि गोर्खाहरू मरेको छैन, पहाड तराई डुवर्समा गोर्खाल्यान्ड चाहनेहरू मरेको छैन, यो देखाउनको निम्ति हामी आफ्नो खुट्टामा उभिनुपर्छ। र यसकारण यो पालि आइजिजिएफ पार्टीलाई सम्पूर्ण सम्पूर्ण मतदाताहरूले, जनसाधारणले साथ दिएको हुन्छ, हामी पूर्ण विश्वस्त छौँ।
अच्छा, आइजिजिएफ सिङ्गो उठिरहेको छ नि, तपाईँले अब केन्द्र र राज्यको कुरा पनि गरिहाल्नुभयो होइन, तर अब यहाँनिर 3टा एमएलए सिट छ, अब 3टा एमएलए सिट भयो भने कुनै न कुनै राजनीतिक दल त नसमाति अगाडि बढ्नु सक्दैन भन्ने कुराहरू पनि गरिरहेको छ।
एउटा रुलिङ सत्ताधारी पार्टी हुन्छ, त्यहाँनिर ट्रेजरी बेन्च पनि हुन्छ, अपोजिसन बेन्च पनि हुन्छ र हामी आइजिजिएफ पार्टी त्यो ठाउँमा बस्छ जहाँनिर हाम्रो मान्छेले बङ्गालको हेपाइ पनि सहनु पर्दैन र केन्द्रको जुन आश्वासन छ त्यो आश्वासनको भरमा पनि हामी बस्नु पर्दैन।
सत्ताधारी दलले
हामी हाम्रो खुट्टामा उभिएर हामी यो देखाउन चाहन्छौँ कि हामी लम्पसार परेर उहाँहरूको मेनिफेस्टोमा चल्ने कठपुतली भएर होइन, तर हाम्रो जातिले न्याय पाएको छ। हाम्रो दार्जिलिङ पहाड तराई डुवर्समा चेन्ज, एउटा परिवर्तन जुन हामीले भनेको छौँ त्यो परिवर्तनको निम्ति हामीले काम गर्नेछौँ र त्यसमा तपाईँले स्पष्ट बुझ्नुहुन्छ कसैले पनि हामीलाई अन्डर एस्टिमेट, आज जुन प्रकारले अन्डर एस्टिमेट गरिरहेको छ ठुल्ठुलो राजनीतिक दलहरूले, राष्ट्रिय दलहरूले, जुन अन्डर एस्टिमेट गर्यो त्यो यहाँको नेताहरूको कारणले, यहाँको नेताहरूले को कारणले गर्दाखेरि हामीलाई अन्डर एस्टिमेट गरेको हो र त्यो अन्डर एस्टिमेसन चाहिँ हुनु हुँदैन। We want change for that. जुन यो सत्ताधारी जति पनि दलहरू छ, हेर्नुमा त वुमेन्स रिप्रेजेन्टेटिभ खोइ, नारी सशक्तिकरण, वुमन एम्पावरमेन्टको कुरा गर्ने मान्छेहरूले एउटा चेली क्यान्डिडेट दिनु सकेन। तर मैले अस्ति पनि बारम्बार भनिरहेको छु, अजय एडवर्डको सोच, अजय एडवर्डको विचार एकदमै ठुलो छ। अजय एडवर्ड एउटा विचार हो र नारीहरूको पनि प्रतिनिधि हुनुपर्छ। ती सम्पूर्ण चेलीहरूको न्यायको निम्ति हामीले वन्दना राईलाई हामीले यहाँ उम्मेदवार बनाएका हौँ। ती सम्पूर्ण चेलीहरू जसले आफ्नो माइती गुमाएको छ, ती बाबुआमाहरू जसले आफ्नो कोख रित्ताएको छ, ती नानीहरू जो टुवारा टुरी भएका छन्, ती नानीहरूको सम्पूर्णको सोच राखेर बगानमा खटिखाने दिदीबहिनीहरू हरेक समाजको हरेक तह तब्कामा बसेर जुन प्रकारले एकजना नारीले एउटा घरलाई, एउटा परिवारलाई, एउटा समाजलाई बचाएर आजसम्म जोगाएर राख्नु भएको छ, ती नारीहरूको सम्मान गर्दै आइजिजिएफ पार्टीले यो अडान लिएको हो र अवश्य नै सम्पूर्ण नारीहरू हाम्रो पक्षमा छन्। सम्पूर्ण जेनजीहरू, सम्पूर्ण जेनएक्स, जेनवाई सबैको हामीले साथ पाइरहेको छौँ।
अनि एउटा मेरो लास्ट।